मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन। मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु। बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु। मैले हिजो पनि विद्युत महसुल तिर्नु पर्दैन, असुल उपर गर्नु पर्दैन, मिना गर्नुपर्छ भन्ने एउटा फेरि हिजो मात्रै मैले यहाँ बोलेको कुरा, तिर्नु पर्ने जति तिर्नुपर्छ, तिर्नु नपर्ने तिर्नु पर्दैन, विवाद छ, हामी अध्ययन गरेर टुङ्ग्याउँछौँ भनिराखेको छु। हिजो मात्रै कसरी मैले तिर्नु पर्दैन भने? रेकर्ड छ, यहाँ उपस्थित हुनुहुन्न थियो भने रेकर्ड सुनेर कन्फर्म भएर कुरा गर्नु वाञ्छनीय हुन्छ। म भन्न चाहन्छु, हामी गरिमामय संसदमा छौँ। हामी जनताले छानेर पठाएका प्रतिनिधिले त्यस हैसियतमा बोल्नुपर्छ। कहिले सुन होइन पित्तल चढायो भनेको छ, कहिले अनेक प्रकारका फोटाहरू छपाएको छ, अनेक गरेको छ। यो खालको तरिका माननीयको हैसियतमा शोभनीय हुँदैन। सत्य कुराहरू गर्न सिक्नुपर्छ, सत्य कुरा बोल्नुपर्छ। भ्रष्टाचारका विरुद्ध बोलौँ, भ्रष्टाचार छोप्नका लागि अरूमाथि भ्रष्टाचारका लान्छना लगाउने काम नगरौँ। म मान्यज्यूहरूलाई भन्न चाहन्छु, हामी कुनै खेलवाड गर्न, यहाँ कुनै गालमुखाल गर्न यहाँ आएका होइनौँ। देश र जनताप्रति साँच्चैको जिम्मेवारी बोध गरेर हामी यहाँ आएका हौँ र अवस्थामा परिवर्तन ल्याउँछौँ, सङ्कल्पका साथ यहाँ आएका हौँ, गर्नका लागि यहाँ आएका हौँ। प्रधानमन्त्री बनेको कसैलाई चित्त नबुझ्या हुन सक्छ, ठिक छ नि, नबुझ्न सक्छ, कसैलाई मर्का पनि पर्या हुन सक्छ। यो त दलीय व्यवस्था हो। त्यो कुरा राजनीतिक हिसाबले प्रश्नहरू राजनीतिक हिसाबले नै अगाडि बढाउँ। मैले हिजो पनि भने, कुनै आवेश उत्तेजनामा हामी छैनौँ, कुनै आग्रह पूर्वाग्रहमा हामी छैनौँ, कुनै प्रतिशोधको राजनीति हामी उचितै ठान्दैनौँ, गर्दै गर्दैनौँ। तर झुटा लान्छनाहरू लगातार लगाउने कुरा प्रति जवाफदेही हुनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। सभामुख महोदय, मेरो निवेदन कि यो गरिमामय सदन सदन जस्तै होस्। हामीले सदनको मर्यादा गरिमा, यहाँ भएका छलफल, यहाँ उठाएका विषय, यहाँ उठेका प्रश्न यति हल्का फुल्का झुटा पूर्वाग्रहीपूर्ण हुनु हुँदैन कि सुन भनेर पित्तल चढायो भने जस्ता हावादारी कुरा यस गरिमामय संसदमा नबोलियोस्, क्या नगरियोस्। यति हल्का फुल्का बनाउनु हुँदैन हामीले यस गरिमामय संसदलाई। मैले यति मात्रै भन्न खोजेँ। माननीय सभामुख महोदय,
सम्माननीय प्रधानमन्त्रीजी एकछिन रोक्नुहोस्। मान्य सदस्य के भनाइ छ?
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सम्मानित प्रधानमन्त्री, उहाँले दिने जवाफ कुरो छ।
ल धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ।
सम्मानित सबैका।
मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु।
बिल्कुल विषय केन्द्रित छु। संसदमा उठेका प्रश्नहरूको लिखितको जवाब दिनुपर्ने, त्योभन्दा अगाडि अलिखित नै बिचमा बाटैमा आइपुग्यो। त्यसकारण यसो नगरौँ भन्ने मात्रै मेरो आग्रह हो। यसो नगरौँ। मैले कुनै गाली गलौज कसैलाई गरेको छैन, मैले खालि सचेत गराएको हो।
प्रधानमन्त्री भएको बेला कालापानी, लिपुलेख र लिपियाधुरा सहितको भूभाग समेटेर जो नेपालको चुच्चे नक्सा जारी गर्नुभएको थियो, हामी नेपालीहरू विचार बेग्लै भए पनि हामीले सोचेका थियौँ बल्ल एउटा राष्ट्रवादी प्रधानमन्त्री यो देशले पाएको छ। तर प्रधानमन्त्रीज्यू, आज चौथो पटक तपाईँ प्रधानमन्त्री भइराख्नु भएको छ। अहिलेसम्म ती भूभागहरू नक्सामा मात्र सीमित भएको छ।
नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा सङ्घीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रहिआएका छौँ। नेपालको संविधानको मिति 77/3-4 मा भएको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको तथा सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार दृढ र स्पष्ट रहेको छ। उच्चस्तरीय भ्रमणहरूका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको छ। गत 2080 साल पुस 19 मा सम्पन्न परराष्ट्र मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको सातौं बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा काम छिटोभन्दा छिटो सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त भएको छ। नेपाल भारत सीमा कार्य समूह नेपाल इन्डिया बाउन्ड्री वर्किङ ग्रुपबाट नेपाल भारत सिमानामा सीमा स्तम्भहरूको निर्माण, पुनर्स्थापना र मर्मतका साथै 10 गजा एवं क्रस होल्डिङको लगत तयार गर्ने जस्ता प्राविधिक कार्य निरन्तर रूपमा हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु। यस सम्बन्धमा दार्चुला जिल्लाको छाङ्ग्रुमा सशस्त्र प्रहरी बल नेपालको गुल्म स्थापना गरिएको छ भने दार्चुला जिल्लामा भारततर्फ 5वटा र चीनतर्फ एउटा गरी 6वटा बिओपीहरू समेत थप गरिएको छ। सुशासन सेवा प्रवाह र विकास निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकताको विषय हो। भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायहरूको अवलम्बन गर्नेछ। सुनकाण्ड, सहकारी ठगी, नक्कली भुटानी शरणार्थी लगायतका मान्यज्यूले उठाउनुभएका विषयहरूमा म के प्रश्न पार्न चाहन्छु भने आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकार प्रतिबद्ध छ। ठुला साना जोसुकै भए पनि दोषीलाई कानुनी दायरामा ल्याइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस सम्बन्धी कतिपय विषयहरू न्यायिक निकायहरूमा विचाराधीन समेत रहेकाले सोही बमोजिम न्याय निरूपण हुनेछ। र म थप के भन्न चाहन्छु भने कुनै पनि प्रकारको भ्रष्टाचार सम्बन्धमा मुलाहिजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ। यसमा म गरिमामय संसदका सबै मान्य सदस्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।
नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिपुलेख, लिम्पियाधुरा, कालापानीसित जोडिएको पश्चिमोत्तर सीमामा अवस्थित दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो र तिङ्करमा बसोबास गर्ने जनताले सो क्षेत्रबाट आफ्नै जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोरदोहोर गर्न र आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमि भएर नै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायक अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ भन्ने विश्वाससहित म प्रश्न गर्न चाहन्छु कि यस्तो पीडादायी र बाध्यात्मक परिस्थिति अन्त्य गर्ने र जनतालाई आफ्नै सीमाभित्रको भूगोलमा छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारेमा वर्तमान सरकारको कति वर्षे कार्ययोजना छ?
पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरका सन्दर्भमा समेत मैले प्रष्ट धारणा राखिसकेको छु। यहाँ मान्यज्यूले उठाउनुभएका अन्य विषयको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। महाकाली करिडोर आयोजना अन्तर्गतको तुषारपानी कोटेश्वर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको र विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्यप्रगति छोटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्य भइरहेको छ। यो निर्णय सभामुख महोदय, म प्रधानमन्त्री भएकै बेला 77 साल वैशाख 14 गतेको मन्त्रीपरिषदको निर्णयबाट दार्चुला तिङ्कर सडकको 134 किलोमिटर मध्ये निर्माण हुन बाँकी रहेको 79 किलोमिटरको अन्तिम सडक खण्ड तुषारपानी कोठेधार तिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिककै उक्त निर्णयमा नै साबिक जस्तै रातो किताबमा बजेट विनियोजन भइरहेको अवस्था समेत त्यसलाई अन्त्य गरेर, किनभने त्यो चट्टानी भूभाग भएको हुनाले अरूले गर्न गाह्रो हुने भएको हुनाले नेपाली सेनालाई सुम्पिएको थियो। र त्यसलाई सकेसम्म छिटो प्रगति गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको छ। बढाइने कुरा म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। छुट्टै बजेट शीर्षकको सन्दर्भमा रक्षा मन्त्रालयबाट कार्यान्वयन भइरहेको तराई मधेस द्रुत मार्ग बाहेक अन्य कुनै पनि नेपाली सेनाले निर्माण गर्ने सडकमा छुट्टै बजेट उपशीर्षक कायम भएको अवस्था छैन। तथापि यथेष्ट बजेट विनियोजनका सन्दर्भमा भने बजेट अभावका कारण कार्य प्रगतिमा कुनै कमी हुन नदिने नेपाली सेनाबाट माग भए बमोजिम नै विगतमा पनि बजेट व्यवस्थापन भएको र भविष्यमा समेत बजेट कमी हुन नदिने विश्वास म व्यक्त गर्न चाहन्छु। सङ्घको कार्यक्षेत्र रहेका सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा सिँचाइ र नदी नियन्त्रणका कार्यहरू प्रभावकारी रूपले सम्पादन गर्न दार्चुलाबाट बैतडीको पाटनमा कार्यालय स्थानान्तरण गरिएको थियो। तटबन्ध निर्माण कार्यान्वयन एवं आवश्यक अनुगमनका लागि सम्पर्क कार्यालय र केही प्राविधिकहरू दार्चुलामा पनि राखिएको छ। साथै बैतडी स्थित कार्यालयले पनि यस सम्बन्धी कार्य गर्ने जानकारी गराउन चाहन्छु।
असार 17 गते मध्यराति के पर्यो त्यस्तो आपद, 12 घण्टा उज्यालो पर्खिन नसकिने गरी संसदको पहिलो र दोस्रो सङ्ख्यका ठुलो दलहरूले 7 बुँदे सम्झौता गर्नुको कारण के हो र यसलाई आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने बुँदाहरू समावेश छन् र अर्को।
मैले नबुझेको कुरा के भने नि, हामी यो गरिमामय संसदको समय हामी सांसदहरू कस्ता कुरामा अल्झिनुपर्छ, कस्ता कुरा अल्झिनु हुँदैन। पार्टीहरूका बीचका सहमति एएमभित्र हुनुपर्छ कि पिएमभित्र हुनुपर्छ, कति बजेर कति मिनट जाँदा हुनुपर्छ, यस्तो कुनै कहीँ कतै छ र? यस्तो हुन्छ कहीँ कतै? यो एएमभित्र सक्नुपर्छ या पिएम लागेपछि गर्न हुँदैन, या पिएमभित्र सक्नुपर्छ, वा यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ। पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, पोलिटिकल एक्टिभिटीको अफिस अफ हुँदैन, घडीको अफिस पनि अफ हुँदैन, समयको गति पनि अफ हुँदैन। त्यसकारण यो समय गतिशील समय छ। त्यति बेला थकाइ लागेकाहरू सुत्छन्, दिउँसो पनि सुत्छन् नि, थकाइ नलागेकाहरू बस्छन्, काम पनि गर्छन्, लेखकहरू बस्छन्, चिन्तकहरू बस्छन्, अरू पनि बस्छन्, विचार विमर्श गर्नेहरू पनि बस्छन्। त्यसकारण यस्तो सानोतिनो कुराहरूमा टाउको दुखाएर समय खेर फाल्नु म कुनै आवश्यकता देख्दिनँ। आम नेपाली नागरिकले थाहा पाउँदा विद्रोह गर्ने कुराहरू पनि समाजमा छन् र भनेर हिजो त भनिसकेँ त मैले, त्यसपछि तपाईँले बुझाउनु भएको छ प्रश्न। हिजो मैले भनिसकेँ के के छन् 7वटा जवाब मैले त भनिसकेँ, बुँदामा के के छ त 7वटा बुँदामा सबै देशका लागि, जनताका लागि, जनताको हितमा। अब कसै कसैलाई त मर्का पर्या हुनसक्छ, मैले अघि नै भने कसै कसैलाई मर्का पर्या हुनसक्छ, त्यो बेग्लै कुरा हो, तर यो देशको जनताको हितको पक्षमा छ, त्यो प्रतिबद्धताका साथ यो गरिएको हो। अब संसदीय समितिमा रहेका विधेयकहरूलाई टुङ्गोमा पुर्याउने सन्दर्भमा मान्यज्यूहरूले समेत सक्रिय र क्रियाशील भई सहयोग गर्नुहुनेछ। सरकारको यस सम्बन्धमा पूर्ण सहयोग र पूर्ण ध्यान रहनेछ। म यति।
म प्रधानमन्त्री समक्ष मेरो केही प्रश्नहरू राख्ने अनुमति चाहन्छु। गत असार 28 गते त्रिशुलीमा दुईवटा यात्रु बस दुर्घटना भएको खबरले देश शोकमग्न बनेको छ भने अझै यात्रुहरूको अवस्था अज्ञात छ। यस सन्दर्भमा प्रधानमन्त्रीज्यू मार्फत म यो जान्न चाहन्छु कि सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारको नीति के छ? नेपालमा कति यात्रुवाहक सवारी साधनहरू सञ्चालित छन्? दोस्रो प्रश्न छ, एमसीसी कार्यान्वयन भएको एक वर्ष हुन लाग्दैछ। 5 वर्षभित्र सक्नै पर्ने शर्त हामीले स्वीकार गरेका छौँ। यही सदनबाट हामीले पारित गरेका छौँ। एक वर्षको प्रगति कस्तो छ? यही गतिमा काम गरेर हामी 5 वर्षभित्र काम सक्छौँ त? हामीले स्वीकार गरेका शर्तअनुसार देशहितमा विकासलाई गति दिने कि नेपालीहरू आफैले स्वीकार गरेको शर्तमा काम गर्न सक्दैनन् भन्ने इमेज बनाउने? यदि हामीले काम गर्न सकेनौँ भने यस्ता सहयोगहरू भविष्यमा पाउन अप्ठ्यारो पर्ला कि भन्ने विषयमा प्रधानमन्त्रीको जवाब सुन्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सम्माननीय प्रधानमन्त्रीज्यू जवाब दिन सक्नुहुन्छ।
सभामुख महोदय, म प्रश्नकर्ता मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। र गत असार 28 गते त्रिशुलीमा भएको यात्रु बस दुर्घटनामा परेर हराएका 62 जनामध्ये हालसम्म 25 जनाको शव फेला परेको छ। त्यसमध्ये 18 जनाको शनाखत भएको छ भने 7 जनाको शनाखत हुन बाँकी रहेको छ। आजको मितिमा नेपाली सेना 14 जना, नेपाल प्रहरी 56 जना र सशस्त्र प्रहरी बल नेपालका 126 जना गरी 197 जना सुरक्षाकर्मीले खोजी कार्य गरिरहेका छन् भने श्रावण 5 गतेदेखि 12 जना भारतीय गोताखोरहरू समेत परिचालन गरिएको छ। शवहरू बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पारण स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको छ। फेला परेका 25 शवहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतीय भूमिमा समेत फेला परेका छन्। बस दुर्घटना भएको स्थल र सोको आसपासको क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाई खोजी कार्य गरिएको छ भने नदीले बगाएका शवहरू भेटिन सक्ने सम्भावित स्थलहरू चितवन, नवलपरासी पूर्व, नवलपरासी पश्चिम र भारतको पूर्वी चम्पारणसम्म खोजी कार्य भइरहेको छ। धमिलो पानी, नदीको उच्च भावगति र 30-40 मिटर गहिरो नदीका कारण खोजी कार्यमा अपेक्षित सफलता मिल्न सकेको छैन। तथापि उपलब्ध प्राविधिक उपकरण, जनशक्तिको सम्पूर्ण सामर्थ्य प्रयोग गरी सुरक्षा निकाय परिचालन र स्थानीय प्रशासनले स्थानीय नागरिकहरू समेतको सहयोगमा खोजी कार्यमा निरन्तरता दिइएको छ। सार्वजनिक यातायात तथा सडक सुरक्षा सुनिश्चित गर्न सरकारले सडक सुरक्षा विधेयकको तयारी गरी अन्तिम रूप दिने चरणमा रहेको छ भने राष्ट्रिय यातायात नीति हालै मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भएको छ। सडक सुरक्षाको संवेदनशीलता र यसमा सम्बन्धित क्षेत्रका सरोकारवालाहरूको आबद्धता जरुरी भएकाले राष्ट्रिय सडक सुरक्षा परिषदलाई कानुन बमोजिम सडक सुरक्षाका विभिन्न अवयवहरूलाई व्यवस्थित तवरले कार्यान्वयन गर्ने गरी नीतिगत तथा कानुनी व्यवस्था गरिनेछ। एमसीसी सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तरोन्नतिका आयोजना तोकिएको समय 5 वर्षभित्रै सम्पन्न गर्ने गरी कार्ययोजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको जानकारी गराउन चाहन्छु।
आयोजनाको सब स्टेसन निर्माणका लागि ठेक्का सम्झौता समेत भइसकेको छ। ट्रान्समिसन लाइनको सम्बन्धमा एउटा खण्डको ठेक्का सम्झौता हुने चरणमा पुगेको छ भने बाँकी काम तीव्र रूपमा अगाडि बढेको छ। एमसिसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुनेछ। प्रस्तुत आयोजना सम्पन्न भए पश्चात नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्नेछ भने सडक स्तरोन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने समेत जानकारी गराउन चाहन्छु।
अब
नेपालको भूभागमा पर्ने कोशी पश्चिम नहरको बाँधमा क्रमशः सडक कालोपत्रे भइरहेको छ। नहरको किनार अतिक्रमित भएकोले उक्त अतिक्रमण हटाई कालोपत्रे गर्न नेपाल सरकार नेपाल र भारत द्विपक्षीय संयन्त्र मार्फत अनुरोध गरिनेछ। अर्को दोस्रो प्रश्न, उदयपुरको गाईघाटदेखि भारतीय सीमासम्मको सडक निर्माणको सन्दर्भमा पूर्व तयारीका कार्यहरू सम्पन्न भई गत आर्थिक वर्ष 80-81मा स्रोत सहमति माग भएकोमा आर्थिक चापका कारण अगाडि बढाउन नसकिएकोले यस आर्थिक वर्षमा प्राथमिकताका साथ अगाडि बढाउने काम गरिनेछ। र तेस्रो प्रश्न मान्यज्यूले उठाउनु भएको, नेपाल र भारतबाट संयुक्त रूपमा कोशी उच्च बाँधसँगै सुनकोशी कमला डाइभर्सन अध्ययनको चरणमा रहेको छ। अध्ययन सम्पन्न भएपछि यसको कार्यान्वयन अगाडि बढाइनेछ। यसै सन्दर्भमा मान्यजीले सुनकोशी मरिनको पनि कुरा गर्नुभएको थियो। त्यो मैले नै त्यसको शुभारम्भ शिलान्यास पनि गरेको थिएँ, त्यस आयोजनालाई अगाडि बढाएको थिएँ र यसलाई यो अलिकति यसलाई कोशी उच्च बाँधसँग पनि अलिकति जोड्ने काम भएको छ। त्यो जटिलताहरूलाई समेत ध्यानमा राखेर अगाडि बढाउने प्रयास गरिनेछ। समृद्ध नेपाल सुखी नेपाली जो राष्ट्रिय आकांक्षा हो, त्यो पुरा गर्न जसलाई हामीले गन्तव्य बनाएका छौँ त्यसलाई प्राप्त गर्न नै मैले 77 सालमा मेरो नेतृत्वमा गठित सरकारले कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू यो 77मा मात्रै होइन कि अगाडिदेखि नै यो 74बाटै हामीले सुरु गरेका थियौँ र 75, 76, 77, 78 सम्म हामीले विभिन्न आयोजनाहरू अगाडि बढाएका थियौँ र कैयौँ राष्ट्रिय गौरवका आयोजनाहरू, निर्वाचन क्षेत्र केन्द्रित रणनीतिक योजनाहरू र पालिका केन्द्रित योजनाहरू सुरुवात गरेका थियौँ। यसरी थालनी गरेका मध्ये अधुरा र अलपत्र योजनाहरूलाई स्रोत साधनको उचित व्यवस्थापन गरेर यथाशीघ्र अगाडि बढाउने र सम्पन्न गर्ने यस सरकारको प्राथमिकता रहेको छ। मैले हिजो पनि भनेको थिएँ, थालेका कामहरू सिद्ध्याउने हाम्रो प्राथमिकता हुनेछ। नयाँ नयाँ थाल्ने मात्रै होइन, थालेका काम सिद्ध्याउने, पुरा गर्ने, नतिजा प्राप्त गर्ने यो हाम्रो प्राथमिकतामा रहन्छ अहिले भनेर मैले हिजो पनि बोलेको थिएँ। अर्को कतिपय मान्यजीहरूले हिजोको बहसमा पनि मैले सुने, पूर्वाधार विकासका कुराहरूलाई खेर गएको जस्तो ठान्ने, यो सम्पत्ति खेर गएको जस्तो ठान्ने। पूर्वाधार विकासका पूर्वाधार भनेकै, पूर्वाधार भनेको विकासका पूर्वाधार हो नि त। पूर्वाधार नै नभइकन, पूर्वाधार भनेको जग जस्तो हो, पूर्वाधार नै नभइकन विकास कसरी हुन्छ त? विकासको पूर्वाधार। त्यसकारण पूर्वाधार भनेको विकासभन्दा अगाडि आउने चिज हो, त्यसले विकास अगाडि बढाउँछ, विकास अगाडि बढाउन मद्दत गर्छ, त्यसकारण त्यसलाई पूर्वाधार भनिन्छ। त्यो कुरा अलिकति नबुझ्न खोजेको जस्तो, अस्पताल भवन किन बनायो, विद्यालय भवन किन बनायो, कतिपय राष्ट्रिय गौरवका कुराहरू हुन्छन्, किन बनाइए, त्यसले कति लिटर दुध दियो, कति बोरा धान फल्यो, कति घोगा मकै फले जस्तो हिसाब हुँदैन त्यसको। हाम्रा कतिपय गौरवका कुरा हुन्छन्, हाम्रा कतिपय इतिहासका कुरा हुन्छन्, कतिपय ऐतिहासिक धरोहरहरू हुन्छन्, हाम्रो संस्कृति हुन्छ। त्यसकारण यसलाई ठ्याक्कै तत्कालको आय व्ययमा मात्रै जोडिँदैन, त्यसको विकासको, समग्र विकासको अभियानसँग, गतिसँग र विकासका आधारसँग र उपलब्धिहरूसँग त्यसको सरोकार हुन्छ।
सीमित स्रोत र साधनको सदुपयोग गर्दै राष्ट्रिय गौरव, रूपान्तरणकारी प्राथमिकता प्राप्त र राष्ट्रिय महत्त्वका अन्य आयोजनाहरूका बजेट अभाव नहुने व्यवस्था पनि मिलाइनेछ। हाल कार्यान्वयनमा गएका आयोजना अन्तर्गतका ठेक्काहरूको कार्य सम्पन्न गर्न आवश्यक बजेट व्यवस्था गरिनेछ। साथै ठेक्का व्यवस्थापनलाई चुस्त बनाइने र जिम्मेवार पक्षलाई जवाबदेही बनाइनेछ। आज 10 जना मान्यहरूले लिखित प्रश्न पठाउनु भएको भए पनि एकजना प्रश्नकर्ता अनुपस्थित रहनुभयो, 9 जना मान्यज्यूहरूले प्रश्न गर्नुभयो। मैले सबै मान्यज्यूहरूका सबै प्रश्नहरूको जवाफ उपयुक्त ढङ्गले दिएको छु भन्ने ठानेको छु र म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई र सबै प्रश्नोत्तर कार्यक्रममा सहभागी सबै मान्यज्यूहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सभामुख महोदयले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु।